विगत चार महिनादेखि मेरो साथी कन्ट्याक्टविहीन भइरहेको थियो। एक्कासी थाहा पाउँदा मलाई आकाशबाट झरे जस्तो महसुस भयो। मैले खाना पनि खाएको छैन। एक्कासी यस्तो खबर सुन्दाखेरि साथीको एकदमै दुःख लागिरहेछ। त्यस्तो राम्रो साथी, एकदम मिल्ने साथी म कहिल्यै पनि पाउँदिनँ।
पुष्पराजजी, तपाईँको जुन घरती मगर साथी हुनुहुन्छ, उहाँले आज संसार छोडेर संसार त्याग्नु भएको छ, तपाईँलाई कस्तो लाग्यो?
मलाई एकदमै नराम्रो महसुस भइरहेछ, राम्रो भइरहेन, निन्दा लागिरहेन। साथीको एक्कासी त्यस्तो घटना आउँदाखेरि मलाई दुःख लागिरहेछ। खाना खाइरहेको छैन।
मैले सुनेको तपाईँ त रात दिन रुनुभयो रे जो साथीको सम्झनामा, खाना पनि खानुभएको छैन रे।
हो नि, खाएको छैन सर, खाना पनि खाएको छैन। साथीको उसमा रोइरहेको छु, कराइरहेको छु म त।
तपाईँहरूको कहिलेदेखिको दोस्ती हो, कहिलेदेखिको साथी तपाईँहरू?
हाम्रो त 4-5 वर्षको साथी हो सर, 4-5 वर्ष थियो।
4-5 वर्ष भयो।
हजुर सर,
यो 4-5 वर्षको अन्तरालमा तपाईँले उहाँलाई कसरी चिन्नुहुन्थ्यो, कस्तो हुनुहुन्थ्यो उहाँ, उहाँको बानी व्यवहार कस्तो थियो?
एकदमै उहाँ एकदम मिलनसार, एकदम इमान्दारी मान्छे, एकदम मिलनसार साथी हो। सबैलाई दुःख पर्दाखेरि सहयोग गर्ने, सहयोग गर्नुहुन्थ्यो सबैलाई।
सहयोग पनि गर्नुहुन्थ्यो?
हामीलाई धेरै सहयोग गर्नुभएको थियो।
तपाईँलाई पनि सहयोग गर्नुभयो उहाँले?
सहयोग गर्नुभयो साथीले।
कस्तो कस्तो कुरामा सहयोग गर्नुभयो तपाईँले?
कहिलेकाहीँ कपी नहुँदाखेरि कपीको सहयोग गर्ने, पेन नहुँदाखेरि पेनको सहयोग गर्ने, सब विद्यार्थीहरूलाई सबैसँग मेलमिलाप गर्ने, कार्यक्रम कलेजमा कार्यक्रम हुँदाखेरि सहभागिता हुने, त्यस्तो काम गर्नुहुन्थ्यो उहाँले।
आज उहाँ जस्तो मिलनसार सहयोगी मान्छे साथी आफ्नो साथबाट छुटिँदा तपाईँलाई पक्कै पनि नराम्रो लागिरहेको त छ होइन? उहाँको बानी व्यवहार कस्तो थियो, जुन चाहिँ लप्पन छप्पन कतिको थियो उहाँको?
फोन त गर्नुहुन्थ्यो साथी, उहाँ उसलाई ऊ केटीलाई
फोन भन्नाले कसलाई गर्नुहुन्थ्यो? जुन अहिले राधा थापा भन्ने केटी हुनुहुन्छ,
अहिले राधा थापालाई मात्रै फोन गर्नुहुन्थ्यो, अरू कसैलाई हजुर उहाँलाई मात्रै कल गर्नुहुन्थ्यो, अरूलाई कल गर्नुहुन्थ्यो।
ए राधा थापासँग मात्रै कुरा गर्नुहुन्थ्यो उहाँले?
उहाँ आफ्नो मेरो लाइफ हो, ऊसँगै विवाह हुन्छ, ऊ हुन्छ भनेर भन्नुहुन्थ्यो। उसँग विवाह गर्छु,
उहाँले चाहिँ लप्पन छप्पन अरूसँग लप्पन छप्पन नगरिकन जुन राधालाई नै आफ्नो लाइफ बनाउँछु भनेर कुरा गर्नुहुन्थ्यो होइन?
हजुर लाइफ बनाउँछु, राधासँगै उ गर्छु भनेर भन्नुहुन्थ्यो।
कहिलेकाहीँ उहाँहरूको झगडा पर्थ्यो कि पर्थेन?
झगडा कहिलेकाहीँ हुन्थ्यो, झगडा पर्थ्यो, पर्न त त्यति उ गर्थ्यो, त्यति झगडा त हुँदैन थियो।
त्यति साह्रै झगडा हुँदैन थियो।
हजुर विवाह गर्छु भनेर जानुभयो भेट्नलाई, भेट्दाखेरि बिचमा
यो एकाएक घटना मोडिन पुग्यो, जुन चाहिँ उहाँ भेट्न जानुभयो होइन, जुन आफ्नो गर्लफ्रेन्डलाई, आफ्नो फ्युचर वाइफलाई भेट्न जानुभयो, भेट्न गइसकेपछि उहाँको लास मात्र फर्क्यो। फर्क्यो भन्दा पनि उहाँ लास बन्नुभयो, आफ्नो प्राण त्याग्नुभयो, प्राण त्याग्न बाध्य गराउनुभयो। आखिर यो के कारण हुनसक्छ, तपाईँलाई के जानकारी छ? केही मनमा लागेको छ यस्तो कारणले गर्दा चाहिँ उहाँलाई पक्का पनि मारेको हुनसक्छ भन्ने केही मनमा कुरा लागेको छ?
त्यस्तो त केही छैन,
कुनै तपाईँमा कुनै शङ्का छैन, यो कारणले हो भन्ने शङ्का छैन?
त्यस्तो शङ्का केही छैन, त्यस्तो छैन।
जुन त्यो युवतीलाई चाहिँ तपाईँले चिन्नुहुन्थ्यो कि हुन्थेन?
चिन्थिनँ, साथै कल गर्दा यसलाई कुरा गर्छु भनेर भन्थ्यो साथीले। त्यो युवतीलाई चाहिँ चिन्थिनँ म,
युवतीले चिन्नुहुन्थेन। तपाईँले कुरा गर्नुभएको छ कि छैन त्यो युवतीसँग साथीको मार्फत कुरा गर्नुभएको छैन?
चिन्थिनँ म, छैन, कुरा गरे छैन, छैन।
तपाईँ त धेरै दिन नेचुरलमा हुनुहुन्छ, तपाईँको आँखामा अहिले पनि तिलपिल तिलपिल आँसुहरू देखिन थालेको छ, तपाईँको अनुहारमा छुट्टै किसिमको दुःख देखिराखेको छौँ हामीले। तपाईँको साथी आज हामीसँग आज हाम्रो संसारमा रहनुहुन्न, रहनु भएको छैन होइन? जुन उहाँको बाबा आमाले चाहिँ तपाईँले चिन्नुहुन्छ कि चिन्नुहुन्न बाबा मम्मीलाई तपाईँले?
बाबा मम्मीसँग त्यो चिन्जान थिएन,
ए चिन्जान थिएन तपाईँको, थिएन। तपाईँलाई पनि उहाँले बाबा मम्मी चिनाउनु भएन।
चिनाउनु भएन। साथीसँग मात्रै चिन्जान थियो, बाबा मम्मीसँग चिन्जान थिएन।
तपाईँको साथीको कुनै दुश्मनी थियो त? दुश्मनी
त्यस्तो दुश्मन त कोही थिएन, एकदम मिलनसार राम्रो मान्छे हो, दुश्मन त्यस्तो थिएन।
मिलनसार व्यक्तिलाई कसरी हत्या गर्न सक्छ, यो सोच्नै नसक्ने घटना। किन यस्तो हुन्छ? जुन हाम्रो जुन त्यो युवती हुनुहुन्छ, युवती पनि पढेलेखेका मान्छे हुनुहुँदो रहेछ। उहाँ पनि लोकसेवामा कम्प्युटर अपरेटरमा उहाँले नाम निकाल्नु भएको लोकसेवामा। यस्तो पढेलेखेको मान्छेले त यस्तो हत्या भन्ने कुरा त सोच्न सक्दैन नि त। तर यो किन भयो, तपाईँलाई के जानकारी छ? कि शिक्षा बढी भएर हो कि?
कुनै स्वार्थ हुन्थ्यो होला केटीको, त्यो स्वार्थ पुरा नभएर हुन पनि सक्छ।
हो, मेन कारण यही हुनसक्छ।
हजुर, स्वार्थ पुरा न
कुनै डिमान्ड गर्थ्यो फोनमा?
त्यस्तो डिमान्ड त त्यो थाहा भएन।
यो तपाईँलाई चाहिँ थाहा भएन, यस फोनमा चाहिँ मेरो विचारमा डिमान्ड गर्नुहुन्थ्यो होइन?
हजुर
किन त्यो स्वार्थ भएको कारणले गर्दाखेरि त आज उहाँको हत्या भएको छ त।
हजुर
जुन केटीले जुन मागेको कुरा पुरा, केटाले मागेको कुरा पुरा गर्न नसकेपछि केटीले केटाहरू लगाएर मारेको हुन सक्ने एउटा सम्भावना देखियो होइन, यसमा शङ्का देखियो।
हजुर सर। हजुर,
अब तपाईँ के भन्न चाहनुहुन्छ त्यो साथीहरूलाई, त्यो जुन हत्याराहरूलाई?
हत्यारालाई त फाँसी दियोस्, पीडितलाई न्याय दियोस्, साथीको न्याय साथीले न्याय पाओस्, पीडितलाई जन्मकैद हालोस्, फाँसी दियोस् भन्न चाहन्छु म चाहिँ।
हाम्रो देश त यस्तो हो नि त, महिलालाई बलात्कार गर्यो भने उसलाई फाँसी दे भनेर नारा लगाउने देश हो, जुन चाहिँ जो हाम्रो पुरुष चाहिँ आफ्नो प्राण त्याग्दा पनि, आफ्नो पुरुषको ज्यान हत्या गर्दा पनि महिलाले केही नगर्ने देश हो नि त। के हाम्रो संसार कर्तृपक्षले न्याय पाउला नि त?
पाउनुहुन्छ, उहाँले न्याय पाउनुहुन्छ भन्ने लागिरहेछ।
अनि जुन तपाईँको साथी 4 महिना गायब हुनुभयो, 4 महिनाभन्दा अगाडि चाहिँ तपाईँको फोनमा कतिको कन्ट्याक्ट हुन्थ्यो?
कन्ट्याक्ट त्यो प्रेमिकालाई भेट्न जान्छु भनेर गएको दिन कन्ट्याक्ट भएको थियो, त्यो दिन कन्ट्याक्ट भएको थियो, त्यो दिनबाट कन्ट्याक्ट 4 महिना जति भयो, 4-5 महिना जति कन्ट्याक्ट विहीन हुनुभयो उहाँ।
कन्ट्याक्ट विहीन हुनुभयो है।
हजुर।
अनि 4 महिनापछि तपाईँले कतिको कल गर्नुहुन्थ्यो? तपाईँले कति कल गर्नुहुन्थ्यो?
साथीलाई कल गरी गरी राखेको हुन्थ्यो सर, कल कहिल्यै नलाग्ने सर, स्विच अफ हुन्थ्यो, कहिल्यै फोन लागेन उहाँलाई।
कहिले पनि फोन लागेन तपाईँको फोन?
हजुर
यत्तिकै तपाईँ पर्खाइमा बसिराख्नु भयो।
हजुर सर।
तपाईँले त सोच्नुभयो होला अब साथी रिसायो अथवा साथीले मेरो नाता तोड्यो भनेर सोच्नुभयो होला है,
हजुर सर, त्यो सोचेँ अब प्रेमिकालाई भेट्न गएर रहेछ सर, पछि थाहा भयो।
प्रेमिका पाइहाल्यो, अब हामी दोष, हामी साथीलाई किन चाहियो र भनेर उहाँले चाहिँ तपाईँले चाहिँ सोच्नुभयो।
हजुर कि जाएर। हजुर सर, त्यही भएर कल नगरेर जस्तो लाग्यो। पछि एक्कासी यस्तो घटना सुन्दाखेरि अहिले बल्ल यस्तो भयो।
अनि अब चाहिँ तपाईँ के गर्नुहुन्छ? अब तपाईँको साथी को को छन्, तपाईँको साथीहरूलाई पनि अब तपाईँले सल्लाह सुझाव दिन चाहनुहुन्छ होला नि त, अब केटीको कतिको विश्वास गर्ने, कस्तो मान्छेलाई विश्वास गर्ने भनेर।
महिला बलात्कारी हुँदाखेरि पुरुषलाई साँच्ची फाँसी दिने भन्ने, अनि पुरुषले महिलाले पुरुषलाई बलात्कारी गर्दाखेरि के ज्यान मार्दाखेरि न्याय नपाउने कुन कस्तो यो देशको नीति नियम हो?
तपाईँ सरकारलाई के भन्न चाहनुहुन्छ?
सरकारलाई पुरुषलाई न्याय दिए भन्न चाहन्छु म चाहिँ,
पुरुषलाई न्याय दे, महिलालाई उसको गल्ती हेरेर न्याय दे भनेर भन्न चाहनुहुन्छ होइन?
न्याय दिए। हजुर
तपाईँको आवाज, बुलन्द आवाज हामी उठाउनै पर्छ। तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ, जुन हाम्रो आजभोलिको केटाहरू भनौँ त पुरुषहरू बस्न गाह्रो भइरहेको छ, कसैको छोराहरू, पहिला छोरीहरू असुरक्षित थिए, अहिले छोराहरू असुरक्षित भएका छन् होइन?
हजुर,
तपाईँले अब छोराहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
छोराहरूलाई सचेत रहनु, महिलाहरूको आनी बानी विचार गरेर मात्र प्रेममा बस्नु होला। त्यस्तो ज्यान मार्ने उस्तोमा त्यस्तोलाई सङ्गत नगर्नु होला भन्न चाहन्छु म चाहिँ।
तपाईँ चाहिँ प्रेममा बस्नु भएको छ कि छैन?
म चाहिँ छैन,
के अरे पहिला हुनुहुन्थ्यो, अहिले हुनुहुन्न कि के हो?
प्रेममै बसेको छैन।
त्यो प्रेममा बस्नु भएको छैन, त्यही भएर तपाईँलाई थाहा नभएको हुनसक्छ, न त तपाईँ पनि फस्नुहुन्थ्यो कि।
छैन हो सर,
तपाईँलाई कस्तो लागिरहेछ, म प्रेममा नबसेको ठिकै भयो भन्ने लागिरहेको छ, के लागिरहेछ?
प्रेममा बस्नु ठिक रहेन सर, नबस्दा राम्रो रहेछ सर।
नबसेको राम्रो लाग्यो तपाईँलाई?
हजुर सर, प्रेममा म बस्यो भने मेरो घटना पनि यही हुन्थ्यो कि त्यही।
एकदमै विचारणीय अवस्था छ है।
हजुर सर,
ल त्यसो भए तपाईँ अन्तिममा के भन्न चाहनुहुन्छ?
मेरो साथीले न्याय पाओस् भन्न चाहन्छु, दोषीलाई कारबाही होस् र फाँसीको सजाय दियोस् भन्न चाहन्छु म चाहिँ अपराधीहरूलाई।
हस् त, नमस्कार।
नमस्कार।